दर्शकहरू, भर्खरै आर्मी मुख्यालय अगाडि जेनजीहरूबीच झगडा भइरहेको छ। त्यहाँ हानाहान मारामार भइरहेको छ, किनभने कसैले सुशीला कार्कीलाई, कसैले हर्क साम्पाङ, कसैले दुर्गा प्रसाई र कसैले कुलमान घिसिङलाई फरक फरक एजेन्डा ल्याएपछि हानाहान मारामार भएको दृश्य यहाँ तपाईँले प्रशस्त देख्नुभएको छ। र कोमल वलि पनि रुँदै आएको भएको छ र हर्क साम्पाङले बालेन शाहलाई हुतिहारा पनि भनिसक्नु भएको छ, किनभने बालेन शाहले जिम्मा दिँदा दिँदै नलिने, आफूले लिन्छु भनेर पनि नदिने भनेर उहाँले पनि आफ्नो उम्मेदवार राख्नुभएको छ। तपाईँहरू विश्वभरि कानखुण्डबाट हेरिरहनु भएको छ। यो भिडियो हेर्नुहोस् र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। बाँकी दृश्यबाट हेर्नुहोस्।
प्रधानमंत्री मोदी जी से कुछ कहना चाहेंगी आप?
जी, मैं तो मोदी जी को तो नमस्कार करती हूँ पहले।
जी।
I have good impression about Modi ji.
जी।
दूसरी बात ये है, अभी हमारा ये नाम प्रपोज किया गया है अभी हमारा कोई फिक्स नहीं है।
जी।
अभी कोई फिक्स नहीं है, कल चेंज भी हो सकता है। हम नहीं कह सकते कि कल हमारा ही होगा, हो रहा है, ये हम नहीं बता सकते हैं।
जी।
I am very much impressed with Indian leaders. I have, when I was there, जब मैं वहां पर थी तो शरद जी तो हमारे भाई की तरह थे, अभी तो ये दुनिया में नहीं रहे।
जी। जी।
और मोहन जी है, मोहन जी अब भी हैं, मोहन जी, ये लोग इनसे बहुत अच्छा रिश्ता है।
शरद यादव जी, जी। हाँ, मोहन जी भैया।
बहुत सारे लोग हैं वहां पर, फ्रेंड्स हैं। हम लोग अपना अपना ही भाई बहन की तरह हम लोग उनको मानते हैं। वो यहाँ आते हैं तो हम लोग से मिलते हैं, बातचीत होती है। हम लोग भी जब जाते हैं तो, और मेरे हस्बैंड जो है तो वो तो बहुत सारे दिन वहीं पर रहे हैं, भारत में ही रहे हैं।
जी। जी।
बहुत सारे दोस्त हैं वहाँ पर उनका, बहुत सारा दोस्त है, मिलना जुलना होता ही रहता है।
जी।
कानुन बुझ्ने, देशलाई माया गर्न सक्ने, रोजगार दिन सक्ने, विदेशी पुँजीहरू दुबईमा जस्तो ल्याउन सक्ने, नेपालमा ल्याउन सक्ने त्यस्तो नेतृत्वलाई आर्मी चिफले बोलाएर गरिदिनुपर्छ जस्तो लाग्छ। र
को त नाम ठ्याक्कै नाम भनिदिनु पर्यो, को हुनसक्छ? बालेनले अब मानिरहेका छैनन् भन्ने कुरा आइरहेको छ। बालेनले समेत सुशीला कार्कीलाई मेरो समर्थन छ भनेको अवस्था छ। तपाईँले फेरि सुशीला कार्की हुँदैन भनिरहनु भएको छ। अब को त?
होइन, त्यसमा चाहिँ अबको चाहिँ नेतृत्व भनेको यदि कि त जुन चाहिँ यो जुन देशभरि नै एउटा चाहिँ उ गरेर होइन, जनगणना गरेर चाहिँ नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ। यदि बालेनले लिएन भने नयाँ चुनाव चाहिँ अब चुनाव चाहिँ 2-3 महिनाभित्रै या 6 महिनाभित्रै तयार गरेर चुनाव गरे पनि हुन्छ जस्तो लाग्छ।
अब तपाईँहरू अल्मलिरहँदा अब तपाईँले भन्नुभयो हामीले आन्दोलन सफल पार्यौँ भनेर, आन्दोलन त सफल पार्नु भएको छ। तपाईँहरू यो अब नेतृत्व कसलाई दिने भनेर अल्मलिरहँदा अब जुन राजनीतिक दलहरू हिजोसम्म भित्र अन्डरग्राउन्ड भएका थिए, भूमिगत जस्ता देखिएका थिए दुई दिनका लागि।
यो सङ्कटको घडीमा बालेनलाई तपाईँको छैन युथले चाहेको रहेछ होइन, तपाईँले बचाइदिनुहोस् भनेर चाहेको रहेछ, उहाँले किन अरूलाई दिनुभयो? Balen doesn't deserve to be leader. जनताले युथले त उहाँलाई बोलाउनु भएको थियो नि त, उहाँलाई त अल्टिमेट दिदी बोलाउनु परेको छ। 2 बजीसम्म आउँछस् भने आइज, नत्र भनेदेखि we don't accept you भनेको छ। त्यो हो हर्क साम्पाङ, त्यो हो।
तपाईँ धरानबाट उडेर आउनुभयो।
ए बेकार, म त युथसँग सडकमा थिएँ यार।
म्याडम सुशीला कार्कीलाई समर्थन जनाउनु भयो प्रष्ट रूपमा भन्नुहोस् है।
छैन छैन छैन, किन मान्नु मैले? म आफै लिडर हो भन्दैछु, म आफै लिडर, म आफै गर्न सक्छु भनेपछि म अरूलाई मानिनु नमस्ते गरिहिँड्नु पर्ने हो? शक्ति केन्द्रको वरिपरि घुम्ने दुई चारजना मान्छेले सेटिङ गरेर त्यो खालको प्रधानमन्त्री चुनिराखेकै कारणले देश कहिले पनि अगाडि बढेन। र सुन्नु, व्यवस्थापन भइसकेर मञ्चमा गएर भाषण गर्नु is not a leader. कुरा बुझ्नुभयो नि? र जे भन्दै हुनुहुन्छ म सम्पूर्ण युथलाई भन्न चाहन्छु, म यही हो, एग्रेसिभली नै बोल्छु, जसलाई जेसुकै लागोस्। प्राइम मिनिस्टर भन्ने मान्छे सुकुम्बासीको पनि प्राइम मिनिस्टर हुनु पर्यो, कबाडी व्यवसायीको पनि प्राइम मिनिस्टर हुनु पर्यो नि।
जनताले चिन्तित गर्नुभयो हो, करेक्ट
आज काठमाडौँलाई मात्रै हामीले नेपाल सम्झन है।
हो।
तपाईँ पनि जर्नलिजम छोडेर आउनुहोस् पोलिटिक्समा। I think you are keen interested.
म आएँ भने सरलाई म भन्छु, of course नयाँ नेपालको नयाँ प्रधानमन्त्री हर्क साम्पाङ बन्न चाहन्छ,
I think you are keen interested. म रेडी छु, म रेडी छु। यदि पब्लिकले चाह्यो भने पक्षमा छु।
सदन विघटन हुनुपर्छ,
चुनाव हुनुपर्छ, फ्रेस क्यान्डिडेट्स आउनुपर्छ। भूकम्प आयो, घर भत्क्यो, घर भत्केर यो सिलिङ चाहिँ यहाँनिर झरिरहेछ अनि त्यो माटो चाहिँ त्यहाँनिर राखिराख्ने भन्ने किसिमले हुन्छ त? फेरि इलेक्सन गर्नुपर्छ।
के हो, इलेक्सन फेरि हुनुपर्छ।
यो उसलाई विघटन गरेर फेरि इलेक्सन गर्नु। म आफै तपाईँको इलेक्टेड मेयर धरानको, म आफैले अन्याय भोगेको छु, किनभने दल मेरो नभएकोले भोगेको हो। दलतन्त्र मात्रै थियो है, अब लोकतन्त्रको तपाईँ प्रादुर्भाव गर्नुपर्छ। वास्तविक लोकतन्त्र अब आउँछ। निरङ्कुश होइन कदमहरूको विरुद्धमा जनताले गरेको विद्रोह हो त्यो। यो आन्दोलन किन भयो, यो विद्रोह किन भयो, यो विद्रोहले भन्न खोजेको कुरा के हो, यसको अन्तर्य बुझेर परिवर्तन आयो। अब त्यो परिवर्तनलाई संस्थागत गर्नु पर्यो नि त। त्यो म्यान्डेट के हो त त्यो यङ जेनेरेसनको होइन? ठुला पार्टीहरूको दम्ब, मै हुँ, मै हुँ, यो देश मेरै हो, हामीले गर्दाखेरि जे पनि हुन्छ भन्ने। I talk about plans not the hypothesis.
त्यो 8 सेप्टेम्बरलाई तपाईँले प्रथम दृष्टिमा कसरी हेर्नु भएको छ, कसरी समीक्षा गर्नुहुन्छ?
के भन्ने त्यो शब्द, त्यो अब गाली गर्नु मिल्दैन यहाँ मिडियामा।
गाली गर्न मन लाग्छ,
गाली मात्रै होइन, के के गर्न मन लाग्छ लाग्छ नि। अब त्यो मनमा लागेको कुरा सब थोक गरी हिँडेर पनि त भएन। अर्काको टाउकोमा गोली हान्नु चाहिँ ह्युमन राइट्स रहेछ, त्यो चाहिँ रहेछ।
त्यो त बर्बरता थियो, हामीले देख्यौँ, आँखा अगाडि हाम्रा बालबालिकाहरू मरेका छन्, हामीले देखेका छौँ, छाती विक्षिप्त भयो
ए त्यो चाहिँ ह्युमन राइट्स थिएन होइन। त्यहाँ चाहिँ अरू अरू मान्छेको इन्भल्भमेन्ट होइन, इन्ट्रेस्ट ग्रुपको, पावर सेन्टरहरूको पनि हुनसक्छ।
भनेको घुसपैठ भएको छ
त्यसमा त्यसो गरेर फाइदा लिउँ भन्नेहरू पनि होला।
नेपालमा जम्मा 2 दिन।
जम्मा 2 दिन
कसरी सम्भव भयो?
त्यसमा चाहिँ
सेनाले चाहेको भए त्यो सदन कुनै हालमा कब्जा हुँदैन थियो, करेक्ट?
त्यस्तो सिनेरी हुन्थ्यो होला।
दर्शकबिन, नेकपा एमालेकी केन्द्रीय नेत्री तथा पूर्व सांसद कोमल ओलीले आफ्नो जीवनभरको पसिना र सपना जलेर खरानी बनेको पीडामाथि भावुक स्ट्याटस सार्वजनिक गरेकी छिन्। जेनजी आन्दोलनका क्रममा तुलसीपुरमा सञ्चालन हुँदै आएको उनको होटलमा आगो लागेपछि सामाजिक सञ्जाल मार्फत उनको पीडा पोख्दै आक्रोश व्यक्त गरेकी हुन्। उनले लेखेकी छन्, हामी बामे सर्दै थियौँ तर नियतवश मेरो पसिना, आँसु र सपना खरानी बनाइदियो। मैले सधैँ साथ दिएको उमेर समूह जेनजीको आन्दोलनको आवरणमा मेरो सपना, पसिना र आँसुमाथि जसले यसरी खरानी बनाए उनीहरूलाई कहिले पनि भलो हुने छैन।
र यस्तो सङ्कटको घडीमा विदेशी चलखेल पनि बढिसकेको छ र भारतीय मिडियाहरू आएर पनि रिपोर्टिङ गर्ने, तर नेपाली मिडियाहरूलाई भित्र पस्न नदिएको भनेर नेपाली सेना विरुद्ध पनि आन्दोलन भइरहेका छन् युवाहरू। र सुशीला कार्कीले नेपाललाई बेच्ने र सुशीला कार्कीले नेपालबाट सिधै इन्डिया फोन गर्नुभएको छ र नेपाललाई बेच्न सक्नुहुन्छ भन्ने पनि त्यहाँ शङ्का उपशङ्का भइरहेको छ। दर्शकहरू पक्कै पनि हेर्नुहोस्, यो अडियो रेकर्ड पनि सुन्नुहोला र यो पुरा भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।